खिचेर मायाको टाँसिदेऊ न दैलामा।
Silicon Education Network, Delhi Bazaar.
आदरणीय सभापतिज्यू सुरेश अधिकारीज्यू, प्रमुख अतिथि, राष्ट्रका अन्तर्राष्ट्रिय क्षेत्रसम्म ख्याति प्राप्त गर्नुभएका मह सुगर, बरु चिनी खायो भने सुगर होला, तर मह खायो भने सुगर पनि हराउँछ अरे भन्ने सुनेको छु। त्यस्तै व्यक्तित्वहरूमा म आज र अन्य अब मेरो छोरी, मेरो श्रीमती र अन्य मेरा चाहिँ मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई त म भगवान् भन्छु, किनभने मेरो छोरीलाई यहाँसम्म ल्याउने यहाँहरूको नै then हो। मिडिया नभइदिएको भए आखिर आस्था राउत आस्था राउत हुने थिएन। हरिबहादुर राउत पनि हरिबहादुर राउतको छोरी भनेर केही माया हुन्थ्यो होला। म त सिनियर धेरै पुरानो भएको नाताले, तर पनि अहिले चाहिँ यहाँहरू चाहिँ यति खचाखच मलाई खुसी लाग्यो, यति टाढासम्म आएर पनि यति खचाखच मिडियाका साथीहरू आएर यति राम्रोसँग चाहिँ नि सद्भावपूर्वक यहाँहरूले चाहिँ नि खिचिराख्नु भएको छ, न्युज अब तयार गरिराख्नु भएको छ, माया गरिदिनु होला। आधार भाग दुईलाई पनि एउटा राम्रो पक्ष के हाम्रो छ भने एउटा हामी चाहिँ अब मेरो मिसेस गीतकार भयो, अब म गायक भएँ। उनीले लेखेको गीत यहाँ को छ यहाँ घटीबढी भन्ने अहिले धर्मनिरपेक्ष देश भइराखेको बेलामा चारवटै धर्मलाई चाहिँ सबै समान हुने भन्ने किसिमको गीत उनले लेखेको छ। त्यो गीत चाहिँ अहिले अब सायद अब आस्थाले पनि अलिकति मुखले गाउँछन् होला, अलिकति बिना बाजा पनि। र अघि मैले त्यो माया पानी खाने कलधारा कलको भन्ने त्यहाँ हाम्रो माधव केसीज्यू उहाँले चाहिँ त्यो हामीले आंशिक प्रयोग गरौँ, त्यो मैले 40 सालमै गाएको हो त्यो गीत चाहिँ। माया पानी खाने कलधारा कलको, पानी खाने कलधारा कलको, रात दिन तिमीकै झलको, नरौ माया सम्झेर मलाई धुरु धुरु मदेनी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु मदेनी रातैमा। अहिले म खुसी भएको र यहाँ अघि हर्षका आँसु आएको के भने मेरो पुस्तासम्म त त्यो थियो, तर पनि मेरो छोरीलाई चाहिँ यो एउटा चाहिँ प्रसादको रूपमा दिन पाएँ भन्ने कुराले म चाहिँ अलिकति भावुक भएर थिएँ। अनि यो कुरामा चाहिँ अब सबैले चाहिँ माया गरिदिनु भएको छ, अझ राम्रो गरे चाहिँ अब आस्थाका गीतहरू सुनिदिनु होला, कमी कमजोरीहरूलाई चाहिँ यहाँहरूले चाहिँ सुझावको रूपमा दिइदिनु होला। अब अरू के भन्नु, सफलताको शुभकामना। यहाँ मदन दाई हरिदाई आएर चाहिँ यति शोभा बढाइदिएर चाहिँ जुन हामीले सोचिरहेका थियौँ, त्यसकारण चाहिँ यति राम्रो गरेर यहाँहरूको धेरै पर्खाइपछि पनि हामीले चाहिँ यहाँहरूकै हातबाट चाहिँ विमोचन गर्न पाउनु यो ठुलो कुरो हो। धेरै नै चाहिँ म यहाँहरूलाई चाहिँ एकदम प्रणाम गर्न चाहन्छु हृदयदेखि नै। र अन्य अब सुरेश सरको त अब मैले के बयान गर्नु, दोहोऱ्याएर चाहिँ छोरीलाई चाहिँ गीत गाउनेलाई चाहिँ वास्तवमा चाहिँ गडफादर हो। छोरीले के भन्छ, सुरेश अङ्कल मैले अब एउटा कुरो हुन त उहाँका छोरा छोरीहरू छन् सबै, के भन्छ मेरो छोरीले, सुरेश अङ्कल मेरो बाबा मम्मी पछाडिको हजुर हो, हजुरहरूलाई गर्ने कर्तव्य तिनजनालाई चाहिँ त मैले गर्छु भनेर भन्छ क्या। एउटा गुरु म गर्छु के गर्नुपर्छ भन्ने किसिमको त्यो भावना हुनु चाहिँ त्यस्तै सबै चाहिँ चेलाचेलीहरूले गुरुप्रति त्यत्तिकै सद्भाव राखिदिने हो भने सायद कति राम्रो हो, राम्रो हुन्छ होला भन्ने पनि मलाई लाग्छ। अरू त अब के भन्नु, यहाँहरूको माया सद्भावको लागि चाहिँ म धेरै धेरै आभारी छु। धन्यवाद।
अनि हाम्रो बाबाको स्पेसल ट्यालेन्ट पनि छ। अब देखिहाल्छ होला मलाई, अब रियालिटी सोमा पनि इमोसन्स कहाँबाट आउँछ भने मेरो रगतमै छ होइन। अब हामी अलिकति इमोसन्समा फिल गर्ने मान्छे। अनि बाबाको एक्स्ट्रा ट्यालेन्ट पनि छ। बाबा हरि अङ्कलको दियोस् हरिबहादुर मदन बहादुरको त्यो जुन चाहिँ छ सिरियल, त्यहाँको पनि बाबाको पनि फ्यानहरू छ त्यो वाला। बाबा अब इमोसन्स त छँदैछ, एकचोटि त्यो पनि जाओस् न उहाँको चिफ गेस्टहरूको लागि।
सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, यहाँ उपस्थित अन्य अतिथिज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अभिवादन। भनिन्छ जीवन सङ्गीत र सङ्गीत जीवन हो रे। यसै जीवन र सङ्गीत बीच अन्योन्याश्रित सम्बन्ध देखिन्छ। यसै सम्बन्धलाई अगाडि बढाउँदै आस्था राउतले आधार 1 पछि आधार 2लाई साङ्गीतिक संसारमा आज विधिवत रूपमा ल्याएकी छिन्। बधाई तथा शुभकामना र धेरै धेरै आशीर्वाद। सन्तान जति नै भए पनि आमालाई उत्तिकै माया लाग्छ। आस्था राउतले पनि आधार 1लाई झैँ आधार 2लाई पनि उत्तिकै माया, ममता, सद्भाव र स्नेहले सिन्चेकी छिन् र आफ्नो आवाजले सिँगारेकी छिन्। यसमा धड्कन, आधार 2मा धड्कन यानि ढुकढुकी भर्ने काम गर्नुभएको छ वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूले। सुरेश अधिकारीज्यूलाई आस्था राउत आफ्नो गडफादर मान्छिन्। तोते बोलीदेखि उसको हात समातेर आज यहाँसम्म ल्याइपुर्याइदिनुहुने वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूप्रति जति नै आभार व्यक्त गरे पनि कमै हुन्छ। र आधार 2 को पूर्णतापछि हामीले सोचेको थियौँ कि मदन दाई र हरिवंश दाईसितबाट हामी यसको विमोचन गर्नेछौँ। उहाँलाई पर्खाँदै पर्खाँदै आज हाम्रो शुभ साइत झुरेको छ र हामी आमा छोरीको सपना साकार भएको छ कि आज हामी बीच मदन दाई, हरिवंश दाई हुनुहुन्छ। हजुरहरूप्रति धेरै धेरै आभार। अन्तमा आधार 2लाई पूर्णता प्रदान गर्न साथ, सहयोग, सुझाव र दिनुहुने सम्पूर्ण हातहरू र सम्पूर्ण मनहरूप्रति नतमस्तक हुँदै बिदा हुन्छु। धन्यवाद।
उपस्थित सबै विशिष्ट महानुभावहरू मिलाइदिनु है, उहाँहरूले के के भन्नुहुन्छ। प्रमुख अतिथिज्यू, सभापतिज्यू भन्नुपर्छ। अब हुन चाहिँ त्यो क्रमशः भन्नु मलाई आउँदैन खासै, म त फ्रिलान्स मान्छे हो, मनमा जसरी फुर्छ त्यसरी नै बग्दै जान्छु। जो thank you so much for coming, हजुरले आइदिनु भयो। म आफ्नो एल्बमको कुरा गर्नुभन्दा पनि पहिला चाहिँ आज प्रमुख अतिथि बनेर आइदिनु भएकोमा म मेरो हरिबहादुर अङ्कल, मदन बहादुर अङ्कल होइन, जस्ट यो मैले एज अ क्यारेक्टर भनौँ न, हुन त म उहाँको सङ्गीत, सुर सङ्गीत होइन, हरि अङ्कल, सुर बेसुरको म एकदमै फ्यान हो। बाबाले किनेर राखिदिइसकेको रहेछ। म सानो बच्चामा पनि यति त्यो रिपिटेडली सुन्दा सुन्दा त्यो अब के के जान्नु है, यति म I was so much into that हुन्छ नि क्यारेक्टर, ह्युमर, ममा त्यो सेन्स अफ ह्युमर रहेछ जन्मदेखि नै। इमोसनल त छु नै, त्यो हजुरहरूलाई थाहा भएकै कुरा हो, कडा पनि छु है। वेल, आफ्नो स्ट्रेन्थ, आफ्नो कमजोरी सबै कुरा थाहा हुनुपर्छ र त्यही नै थाहा दिनुपर्छ जस्तो लाग्छ। जस्तो छु त्यस्तै नै प्रस्तुत हुने मेरो बानी छ, स्वभाव छ, हजुरहरूलाई अवगत नै छ। र त्यो सुन्दाखेरि ममा कति भनौँ न त्यो कमेडी सेन्स अफ ह्युमर रहेछ भन्ने कुरा मैले जब ठुलो हुँदै गएँ तब थाहा पाएँ। र म एकदम बच्चा बेलादेखि नै हरि अङ्कल र मदन अङ्कलको एकदमै ठुलो फ्यान र मेरो इच्छा नै थियो, मेरो सपना नै थियो, ड्रिम थियो कि एल्बम विमोचन चाहिँ म उहाँहरूकै हातबाट गराउँछु भनेर आज सफल भएको छ। र हजुरहरू सबैको माझ मैले यदि आफ्नो दोस्रो एल्बम आधार भाग 2 हजुर माझमा मैले ल्याएको छु।
विशेष त शब्द मैले सोचिरहेको थिएँ के के भन्छु भनेर, काइन्ड अफ म पनि हल्का स्टेज फ्राइट त हुन्छ नै। हुन त धेरै हजारौँ त नभनौँ, सयौँ कन्सर्ट्सहरू, सयौँ पनि 1-200 होला हार्डली होइन, त्यतिसम्मको गर्दा पनि त्यो स्टेज फ्राइट चाहिँ हरेकचोटि स्टेजमा आएपछि एउटा अर्कै खालको हुन्छ नि, एउटा डर भन्ने खालको हुँदो रहेछ, अनि अलिकति कन्सियसली बोल्नुपर्छ भन्ने पनि हुन्छ होइन। अब विशेष त आधार भाग 2 को कुरा गर्नु पर्दाखेरि आधार जुन हजुरहरू सबैले, सबै नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, नेपाली भाषी, नेपाली जाति सम्पूर्णले मेरो आधार भाग 2 को गीतहरू मन पराइदिनु भयो। कति त भिडियो नै थिएन, त्यही पनि भिडियो नभए तापनि यति शब्द सङ्गीत, विशेष त म मेरो गुरुलाई नै श्रेय दिन चाहन्छु। भौतिक शरीर मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत र रचनाकार सावित्री राउतको then भए तापनि मेरो साङ्गीतिक जन्म, मेरो गुरु, मेरो मेन्टर, मेरो गडफादर सुरेश अधिकारीज्यूकै then हो। फेरि पनि म हजुरलाई, मलाई शब्द छैन अङ्कल, हजुरलाई कसरी म थ्याङ्कफुल हुँ। यो जीवन मेरो बाबा आमा र मेरो गुरुको लागि नै समर्पित छ र सङ्गीतमै जिइरहेको छु र सङ्गीतै गरी गरी जाउँ भन्ने सोच। कन्ट्रोल आस्था कन्ट्रोल। विशेष त त्यसपछि अब म यो गीतको कुरा गर्दाखेरि आधार भाग 2 मा 7वटा गीत समावेश छन्। को छ यहाँ घटी बढी, नाकैमा फुली, बाबाको आशीर्वाद, को छ यहाँ मामुको आशीर्वाद, अनि त्यसपछि त सबै यो एल्बम नै मेरो गुरुको आशीर्वाद है र आधार नै आशीर्वाद। अब आधार जति पनि जान्छ गुरु चेलीको अब एउटा सहकार्य हुन्छ भन्ने आशा छ र आशीर्वाद सधैँ मैले पाइरहेको हुँ मेरो गुरुबाट। सबै गीतहरू हुन त पहिला आधार फर्स्ट पनि हजुरले छन त इन्टरनेटमा छ, म युट्युब मेरो च्यानल खासै एक्टिभ छैन, मेरो एकदम कोमामा बसिरहेछ युट्युब च्यानल होइन, मोनिटाइज पनि छैन, यत्तिकै होस्। मलाई पैसा कमाउनुतिर कहिले पनि त्यस्तो ध्यान भएन। म कस्तो छु भने कर्म गरौँ, फलको आशा नगरौँ होइन, ढिलो चाँडो राम्रो कर्म गऱ्यो भने राम्रो फल अवश्य पाइन्छ, हो कि होइन? हो नि होइन। हामी सबैले एउटा कर्म राम्रो गर्नुपर्छ, सोच राम्रो हुनुपर्छ। त्यही हिसाबले नै मैले कर्म गर्दै गएँ। मैले कहिले गीत हिट होस्, म यस्तो गरौँला भन्ने कहिले पनि थिएन, ममा त्यो लोभै थिएन। त्यही भएर नै होला हजुर सबैले, भगवान्ले, नेपाली जनसमुदाय सबैले मेरो गीतहरूलाई बुझिदिनु भयो, मेरो फिलिङ्स बुझिदिनु भयो र आधार भाग 1 म जस्तो छु त्यस्तो नै छ र यो गीतहरू पनि जस्तो छ मेरो सोच र मेरो कति त हामी अब गुरु चेली मामु बाबा बस्छौँ अनि त्यसपछि यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू हुन्छ। त्यसरी नै होमवर्कहरू भइ भइकन एकदमै निखारेर 2-3 वर्षको अथक प्रयासपछि र धेरै बिचमा अब अरू कार्यव्यस्तता, त्यसपछि आएर मेरो भोइसको जुन मलाई जिम्मेवारी, भोइस अफ नेपालको जिम्मेवारी जुन दिएको छ, सायद मैले आफ्नो तर्फबाट the best गर्ने कोसिस गरेको छु र म यही मञ्चबाट भोइस फ्यामिलीलाई पनि मलाई एउटा त्यति लायक सम्झेर एउटा त्यत्रो जिम्मेवारी दिनुभएकोमा फेरि पनि भोइस फ्यामिलीलाई धन्यवाद। र ओभरअल गीतको कुरा अब सुन्दै अलिअलि त हजुरले मोन्टाजमा पनि सुन्नुभयो, अब गीतहरू त्यस्तो नै हो, नेपाली भावना र विशेष त शब्दलाई हामी धेरै नै ध्यान दिन्छौँ। शब्द, म एउटा कुरा भन्न चाहन्छु, शब्द भनेको मेरुदण्ड हो गीतको है। शब्द मैले हुन त भलै मेरो क्वान्टिटीको वाइज धेरै गीत छैनन् नेपाली म्युजिक फ्रेटर्निटीमा, तर पनि क्वान्टिटी भन्दा पनि क्वालिटीलाई मध्यनजर गरेर बरु थोरै आओस् तर राम्रो होस् भन्ने नै मेरो सधैँ माग मनसाय हो है। र म एउटा नेपाली चेली भएको कारणले गर्दा छोरी चेलीलाई अगाडि बढाउनुपर्छ, छोरी चेलीलाई पढ्न लेख्न, उनीहरूलाई भनौँ न भौतिक अब भनौँ बेसिक निड्सदेखि लिएर पढ्न लेख्न, स्वाभिमान हुन र बिहा गर्न हतार गर्नुहुन्न भन्ने मानसिकता बोकेको मान्छे हो। त्यही भएर पनि मलाई बाबा मम्मीले के कर गर्छिन् है, त्यही भएर त्यति चाँडो पार्टी खान पाउनुहुन्न है बिहाको चाहिँ, अहिले नै भनिरहेको। वेल ओभरअल धेरै नै मेहनत गरेर बनेको छ यो एल्बम र हजुरहरूले अब जति आधारलाई पहिला फर्स्ट एल्बमलाई जसरी माया, सद्भाव, सहयोग, एउटा खालको हजुरको आफ्नो भनौँ न क्रिटिकली एनालाइसिस होस्, एउटा कुनै पनि भिजनले सपोर्टिभ हुनुभयो। हजुर सबैको यही आधार भाग दुईलाई पनि हजुरले उति नै माया, सहयोग अनि एउटा भनौँ न राम्रो गर्नुको लागि के के गर्न सकिन्छ भनेर त्यो हजुरको सोच कुनै पनि छ भने I'm always up for it, होइन। अनि हजुरकै साथ आशीर्वादले गर्दाखेरि नै आधार बनेको छ र मैले एक खुड्किलो अझै माथि पाइला चालेको महसुस गरेको छु। धेरै धेरै धन्यवाद सम्पूर्ण हातहरूलाई आधार भाग दुई गर्नको लागि अरेन्जर, अघि टोकन अफ लभहरू, अब मेरो भिडियो डिरेक्टर अरेन्जर अङ्कल महाराज थापा, त्यहाँदेखि रेकर्डिस्ट र स्टुडियो A1 musician. First 5-6 वर्ष अगाडि पनि A1 म्युजिसियनै हो, अहिले पनि त्यही नै हो है। पनि भनेपछि कस्तो छ भने आस्था राउतसँगको सम्बन्ध अहिले राम्रो जान्छ, कि त जाँदै जाँदैन, गएपछि ए लाइफ लङ है। त्यही कारणले गर्दा हामी सबै भनौँ न मिडियाको दाजुभाइ दिदीबहिनीहरूको पनि सम्बन्ध साँच्चै भन्यो भने म मेरो सङ्गीत हजुरकै कारणले सबै देश विदेश सबै नेपालीहरूको घर घरमा एउटा भनौँ न डिजिटल प्लेटफर्म वाइज सबै जाने हो। हजुरको सहयोग र एउटा सधैँ मार्गदर्शन, केही न केही सुझाव सल्लाहको म सधैँ नै म त्यसलाई एउटा पोजिटिभली नै लिनेछु। देख्दा मात्रै हो कि म नरिवल हो क्या, बाहिर कडा भित्र थाहा छ नि है। Anyway, thank you so much भन्न चाहन्छु। र आफ्टर अल मेरो फ्यामिलीहरू पनि हुनुहुन्छ, मामा सानो बुवा आइसकेको छ। धेरै मैले फ्यामिली तामझाम साथीहरू पनि एक दुईजना मात्र लिमिटेड छ। विशेष त मैले हजुरहरू मिडियाको दाजुभाइ दिदीबहिनी साथीहरूलाई नै मैले खास निम्तो दिन चाहेको। र अन्त्यमा म्युजिक नेपाल फ्यामिली जसले मलाई यति विश्वास गरेर माया गरेर मसँगै अब म भनौँ मेरो गुरु विशेष त गुरु नै हुनुहुन्छ है। म त भने नि पहिला सुरुमा लिरिक्स राम्रो हुनुपर्छ, त्यसपछि कम्पोजिसन, अरेन्जमेन्ट, अनि मात्र मेरो अन्तिममा काम हो। मेरो काम सानो काम हो, म सानो, मैले मेरो त्यत्रो धेरै म आफूलाई ए मेरो गीत मेरो हो भन्ने त्यो छैन, किनभने शब्द राम्रो नभए, सङ्गीत राम्रो नभए, अरेन्ज नभए त म नै होइन। त्यही कारणले गर्दा म आज जे छु मेरो गुरु सुरेश अधिकारीज्यूकै बदौलत छु। Thank you so much uncle, फेरि पनि म्युजिक।